म फेरि एउटा लेडिज ज्याकेट हाफमा बुन्नु गइरहेको छु। यो चाहिँ कालो कलरको, यो चाहिँ मैले बेबी उन लिएको छु है। यो मसिनो धागोले पातलो बुन्नु भनेर म यो के गर्छु त, म 10 नम्बरे काँटीले बुन्छु यो लेडिज ज्याकेट पातलो गर्मीमा लाउने। मैले यो पछाडिको भाग बुनिसकेको छु हैन, एकदम राम्रो डिजाइन छ, तर यो कालोमा त्यति देखिएन हैन। यसमा चाहिँ मैले कति लगाएँ भने यो 10 नम्बरे काँटीले बुनेको छु हैन। 10 नम्बरे काँटी लगाउँदाखेरिमा मैले यो 96 घर लगाएँ, पातलो बुनेको छु कि त्यही भएर मैले 96 घर लगाएँ। मैले यो उल्टो उल्टै उल्टोको बोदर मैले लगाएको छु, यो धेर लगाइनँ मैले, 2 अमल पनि छैन, 1.5 इन्च मैले लगाएको छु। यसमा चाहिँ मैले यो खालको डिजाइन लगाएको छु। यो डिजाइन एकदम राम्रो छ, तर यो कालोमा देखिएन। यसमा चाहिँ 2 6 घर 9 घर 6 घर 9 घरको डिजाइन रहन्छ। यो डिजाइन भयो, यो डिजाइन भयो 6 घरको, यो डिजाइन भयो 9 घरको। म अर्को गुलाबी कलरको धागोमा थोरै देखाउँछु, यो एकदम राम्रो डिजाइन छ कि। थोरै 6 6 डिजाइनको 2 देखाउँछु र 9 लाइनको एउटा डिजाइन देखाउँछु। म यसमा यो छोटोमा देखाउँछु। यो 21 घर लाग्छ। म 21 घर यो बोदर बुनिसकेपछि लगाइसकेपछि म कसरी डिजाइन लगाउने म देखाउँछु तपाईहरुलाई। एकदम राम्रो छ कि यो डिजाइन, कालोमा नदेखेर मात्रै हो। यो एक लाइन उल्टै उल्टो बुन्छु अनि त्यसपछि डिजाइन देखाउँछु। बोदर यो उल्टो उल्टो बुन्नुपर्ने भनेर खासै मैले देखाइनँ, यसरी चाहिँ उल्टै उल्टो लगाएको छु यसमा मैले। अब एक डिजाइन सक्छु म, एक लाइन उल्टै उल्टो बुनिसकेँ। अब म यहाँ के गर्छु भने नि, यसरी 2 घर यो छँदैछ, अब एक घर फेरि उल्टो टिपेँ, एक घर उल्टो यहाँ भयो, एक घर उल्टो भएपछि यो 2 घर भयो उल्टो। अब यहाँ फेरि 2 घर सुल्टो, 1 2। अब फेरि यहाँ के गर्छु त, एक घर उल्टो। अब यसैबाट यहाँको एउटालाई यो 4 घर सुल्टो छ नि, यो 4 घर सुल्टो, यो 4 घर सुल्टोमा मैले एउटालाई यहाँ बुनेँ, यो यता अगाडिकै भागबाट। अब यसो गरेपछि अब यता लगेँ, अब यसलाई 3 घर सुल्टो टिपेँ, 3 घर सुल्टो टिपेँ। अब यो एक घर सुल्टो यहाँ मेकअप भयो नि त, त्यसले गर्दा यहाँ बढाउनु पर्यो, यहाँ एउटा साङ्ली, यो चाहिँ मूल हो, यो एक घर बिचमा यसरी यसरी। अब फेरि यसो गर्ने, अब 3 घर सुल्टो टिप्ने, 1 2 3। अब के गर्ने, उल्टो गर्ने, यो सुल्टो छ नि, यहाँ 3 घर मात्रै सुल्टो टिप्यो, यो 4 घरको सुल्टो र यो एउटा उल्टोलाई एकै ठाउँमा टिपिदिने। अब एउटा उल्टो, अब यहाँ 2 घर सुल्टो, 1 2, अब 2 घर उल्टो यसरी। अब उल्टोपट्टि उल्टै उल्टो केही नगर्ने, उल्टै उल्टो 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 बुन्नुपर्छ यो उसमा। यसलाई खासै देखाउनु यसमा केही गर्नु पर्दैन, उल्टो उल्टो। अब यहाँ म आइसकेँ, अब फेरि यता उल्टै यसलाई, यो उल्टोलाई केही न, यो उल्टो होइन, यो थुतेपछि अब फेरि यो एउटा सुल्टो र यो उल्टो छ नि, यसलाई ठ्याक्कै यसरी नै यसैमा टिपिदिने। अघि 3 घर थियो भने सुल्टो, सरी यहाँनिर मैले यो यसलाई मिस्टेक गरेको छु। यसलाई के गर्नु पर्यो, यो उल्टो टिप्ने। अब यो सुल्टोलाई के गर्ने, यसो गर्ने, यसो गर्ने। अब यहाँनिर क्रस गर्नु पर्यो, यहाँनिर यो जाली बनाउनलाई यो दुईटा सुल्टोको बिचमा एउटा जाली लगायो। अब फेरि धागो यसो गर्यो, एक घर उल्टो, एक घर उल्टो चाहिँ यतिकै राख्ने हो। अब फेरि यो 3 घर सुल्टो छ नि, यो 3 घर सुल्टोमा एक घर सुल्टो एक घर उल्टो, यसरी यसलाई यस्तो गर्ने। अब यहाँ 2 घर सुल्टो बस्यो है, 2। अब फेरि धागो यसो गर्ने, यो जाली छ नि, यो जालीमा यसरी टिप्ने, यसरी टिपेपछि यो मूललाई फेरि टिप्ने। अब फेरि के गर्ने, यसलाई टिप्ने। अब के गर्ने, यसलाई यसो जाली बनाउने, फेरि यहाँ 2 घर सुल्टो, यो एक घर सुल्टो टिप्यो, अर्को सुल्टो। अब जुन यो एउटा सुल्टो र यो उल्टोलाई एकै ठाउँ यसरी, यहाँ बढ्छ यहाँ घट्छ। अब एक घर फेरि उल्टो, अब यहाँ सुल्टो फेरि ए, अब यसलाई जाली यहाँनिर, यो जालीलाई भरे कसो यो यहाँ बढ्यो भनेर चिन्ता नगर्नु, अर्कोचोटिमा यो मेकअप हुन्छ है। अब फेरि 2 घर उल्टो, अब उल्टोको उल्टै जान्छ है।
फेरि म आइसकेँ। अब यो दुई घर फेरि उल्टो टिप्ने, दुई घर उल्टो। अब यहाँ के गर्ने, यो 3 घर छ नि, यो अघिको दुई घर सुल्टो, यो थपेको जाली, यो सबै टिप्ने, यसलाई केही नगर्ने। अब फेरि उल्टो, अब फेरि यहाँ दुई घर सुल्टो छ नि, यो उल्टो र यो सुल्टोलाई यसरी टिप्ने। अब यहाँ एक घर मात्रै उल्टो रह्यो है, सुल्टो रह्यो। अब फेरि जाली यसरी यहाँ बिचमा योबाट बढ्दै जान्छ, उताबाट घट्दै आउँछ, यस्तो गर्ने, यसो गर्ने। अब फेरि यस्तो यहाँ एउटा यस्तो गर्ने, यसरी नै। फेरि अब यो म अन्तिम डिजाइनमा आइसकेँ। यो म अलिक सन्चो छैन, त्यही भएर भिडियो चलाउनु मन लाग्यो होइन। फेरि यो दुई घर उल्टो, दुई घर उल्टो। अब के गर्ने त, यसलाई यसरी थुत्ने, यसलाई थुत्ने, यो बिचको यो अघि क्रस साङ्ली बनाएको थिएँ नि, यो र यो एकैचोटि टिप्ने यसलाई। अब यो धागोलाई यता ल्याउने, यसलाई यता ल्याउने, अब यसरी यसलाई यसरी क्रस गर्ने। अब एक घर उल्टो, अब यो अघिको एक घर सुल्टो, यो एक घर उल्टो, यसलाई यसैमा एट्याच गरिदिने। अब के गर्ने त, यसलाई यतैबाट यहाँ क्रस गरिदिने, किनभने यहाँ एट्याच भएको छ नि, यसलाई यहाँ बढाउनु पर्यो, यसरी ल्याइजाने। अब म यो यता ल्याउँछु, सुई सुई ल्यायो यसरी। एकदम सजिलो छ क्या बुँदा, र राम्रो पनि देखिन्छ। अब के गर्छु त, यो धागो पछाडि छ, अब एक घर सुल्टो, यो एक घर उल्टोलाई यहाँ एट्याच गर्ने, यो धागो यतैबाट यहाँ साङ्ली बनाउने यसरी। अब यो एक घर उल्टो टिप्ने, यस्तो गर्ने। अब फेरि यसलाई यसरी थुत्ने, यो क्रस र यो जाली र यताको सुल्टोलाई एकैचोटि टिप्ने। अब यसलाई अगाडिपट्टि ल्याउने, यसलाई पछाडिबाट यता ल्याउने, यस्तो गर्ने, अनि यसलाई टिप्ने। अब उल्टो उल्टो। अब म अर्को डिजाइन फेरि यो माथि कसरी लगाउने म फेरि देखाउँछु तपाईँहरूलाई। एउटा डिजाइन सकेँ, यो चाहिँ कति भने 8 लाइनको एउटा डिजाइन बस्छ। यो उसबाटै जालीबाटै थाहा हुन्छ, 1 2 3 4, 4 जालीमा 8 लाइन भयो, एउटा डिजाइन सक्यो। अब यहाँ फेरि अर्को डिजाइन कसरी बनाउने, अब फेरि म यो दुई घर उल्टो टिप्छु, दुई घर उल्टो, दुई घर सुल्टो, दुई घर सुल्टो, यहाँ एक घर उल्टो टिपेँ। अब यहाँनिर फेरि चाडा छ नि, यो चाडालाई यो उल्टोसँग फेरि यो यताको सुल्टोलाई एट्याच गर्ने। अब फेरि 3 घर सुल्टो टिप्ने, 1 2 3। अब यो मूल छ नि, यो मूल, यसलाई केही गर्नु हुँदैन, यसैमा जाली बढाउनु पर्छ। एक जाली बढ्यो, फेरि यता ल्याउने, यतापट्टिको बढ्यो, 1 2 3। अब यो एउटा सुल्टो, यो एउटा उल्टो, यसलाई यहाँ एट्याच गर्ने, अनि यो उल्टोलाई टिप्ने। अब दुई घर सुल्टोलाई सुई सुई टिप्ने, यसो गरेर। अब दुई घर उल्टो। अब म यो डिजाइन एउटा डिजाइन सिद्धियो, अर्को डिजाइन सिद्धिएपछि म देखाउँछु कस्तो देखिन्छ डिजाइन। यहाँ फेरि देखाउँछु, यो उल्टो दुई घर टिपेँ, अब सुल्टो यहाँ फेरि यहाँ जाली लगाउने। एक लाइन सुल्टै सुल्टो बुनेपछि अर्को लाइनमा चाहिँ यसरी जाली भर्नुपर्छ, अनि फेरि दुई घर उल्टो। अब फेरि यो सुल्टो र यो उल्टोलाई यहाँ एट्याच गर्ने। अब यो धागो पछाडि लैजाने, दुई घर सुल्टो बुन्ने यसरी। अब यसलाई फेरि जाली बनाउने, यसलाई उताको खप्टिन्छ भने यता बढ्छ, यसरी गर्ने। यो यति राम्रो छ, जुनसुकै उसमा पनि लाउन सकिन्छ, लेडिज स्वेटर भयो, ज्याकेटमा भयो हैन। यो दुई घर फेरि सुल्टो यहाँ, अब फेरि धागो अगाडि ल्याउने, यो एक घर सुल्टो र एक घर उल्टोलाई यहाँ एट्याच गर्ने यसलाई। अब यहाँ यो दुई घर सुल्टो थियो नि, एउटा सुल्टो बुन्यो, अब यहाँनिर एउटा फेरि जाली लाउने यसरी। फेरि यो यसमा आएँ, अब दुई घर उल्टो। अब यो सुल्टो दुईटा, यो जाली छ नि, यसलाई केही नगर्ने, यसलाई सुई सुई सुल्टो सुल्टो तिनटैलाई सुल्टो बुनिदिने, यसो गर्ने, एक घर उल्टो। अब यहाँनिर फेरि यो एक घर सुल्टो एक घर उल्टोलाई यहाँ एट्याच गरिदिने। अब बाँकी रह्यो एक घर उल्टो सुल्टो, यसलाई सुल्टो फेरि एक घर बनायो, अब फेरि जाली बनाएँ। अब अन्तिम अवस्था आइसकेको छ यो डिजाइनको पनि। यस्तो गर्ने, यसरी नै लैजानुपर्छ। एक घर सुल्टो, यहाँ यसैबाट सुल्टो पनि बन्यो, जाली पनि बन्यो। अब फेरि एक घर सुल्टो र एक घर उल्टोलाई यहाँ एट्याच गर्यो, अनि एक घर उल्टो। अब यहाँनिर दुई घर सुल्टो, एक घर जाली, यसलाई सुल्टै सुल्टो, यसलाई केही गर्नु परेन। अब म फेरि उल्टोपट्टि उल्टै उल्टो बुनेर देखाउने छु। म अन्तिम स्टेजमा आइसकेँ एउटा डिजाइनको पनि। अब यो दुई घर उल्टो, अब यो यसो गर्ने, अब यसलाई यत्तिकै सार्ने, यो जाली र यसलाई फेरि यस्तो गर्ने, यसो गर्यो, यसलाई यताबाट थुत्यो, यसलाई पछाडिबाट यता ल्याएँ, अनि फेरि यसो गरेँ। यो के भयो त, यहाँ यस्तो क्रस भयो कि यस्तो बन्यो, यस्तो बन्छ। यहाँनिर यो दुलो बस्यो, यस्तो बस्यो यो जाली, अनि यहाँ क्रस भयो, यो राम्रो देखिन्छ कि यसमा बतारेको जस्तो देखिन्छ। एक घर उल्टो, अब फेरि यो एक घर सुल्टो र एक घर उल्टो, यो सक्यो अब यो डिजाइन। अब यतैबाट यता जाली बनाउने, यसरी यस्तो गर्ने। यो हामीले यो भिडियो नकाटी हेर्नुपर्छ है, हेर्दाखेरि डिजाइन लगाएको हेर्नु चाहिँ। अब फेरि यसलाई एक घर सुल्टो र एक घर उल्टो यहाँ एट्याच गर्यो। अब फेरि एक घर उल्टो बुन्यो। अब यहाँ दुई घर सुल्टो, यो जाली, यसलाई यतिकै थुत्यो, यसलाई यस्तो गर्ने, एकैचोटि टिप्ने, अनि यसलाई अगाडिपट्टिबाट यहाँ खप्ट्याउनु पऱ्यो नि त, यस्तो गऱ्यौँ, यसो गरेँ, अब दुई घर उल्टो यसरी बुन्नुपर्छ। एकदम राम्रो छ यो डिजाइन होइन। ल हेर्नु त यहाँ कस्तो राम्रो आयो। यसमा चाहिँ देखियो नि त, यसमा चाहिँ देखिएन होइन, कालो भएकोले मलाई बोल्नु गाह्रो छ, त्यही पनि यस्तो हुन्छ बस्छ। यहाँनिर यस्तो बतारेको मेसो बस्छ, यहाँनिर यो यस्तो जाली आउँछ। यो चाहिँ गर्मी महिनामा लाउने ज्याकेटमा अति राम्रो देखिन्छ र लेडिज स्वेटर पनि पातलोमा यस्तै मसिनो धागोमा बुन्नुभयो भने यस्तो राम्रो हुन्छ, गर्मी महिनामा लाउनु राम्रो हुन्छ है त। हस् त, हजुरहरूलाई यो मेरो डिजाइन लगाए कस्तो लाग्छ, मन परे कमेन्ट गरिदिनु होला र सब्सक्राइब गरिदिनु होला र एक लाइक पनि दिइदिनु होला। यो मेरो भाग 1 हो होइन। अब म कसरी काखी घटाउने प्रति अर्को भिडियो लिएर आउनेछु, अर्को भिडियोको प्रतीक्षामा बस्नुहोला। आजलाई यति नै, बाई बाई, धन्यवाद।